नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता तथा प्रतिनिधि सभाको सांसद ईश्वरी प्रसाद रिजालसँग आज हामी संवाद गर्दैछौँ। अहिले विकसित घटनाक्रमले एउटा नयाँ सिनेरियो डेभलप भयो, जहाँ वामपन्थी सहितको एउटा नयाँ ध्रुवीकरणमा राजनीति पुगेको अवस्था छ र संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस प्रतिपक्षमा धकेलिएको अवस्था छ, प्रतिपक्षमा पुगेको अवस्था छ। संसदको दोस्रो ठुलो दल नेकपा एमालेको नेतृत्व र सँगै माओवादी सम्मिलित कोलिसनको अहिले सरकार छ। सरकारमा आज उपप्रधानसहित स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीको रूपमा उपेन्द्र यादव अर्थात् जसपा पनि समाहित भएको छ, सम्मिलित भएको छ। यसले अब गठबन्धन पूर्ण रूपमा चाहिँ एक ढिक्का जस्तो देखिन्छ। तत्काल हेर्दा करिब 4 दल 5 दल यसमा देखिएको अवस्था छ। खास गरी यो गठबन्धन कति लङ टर्म जान्छ अर्थात् कति दीर्घकालीन हुन्छ भन्ने अहिले अड्कलबाजी एक किसिमको छ। र संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले भने माओवादीलाई, विशेषतः प्रचण्डलाई धोकाधाडी गरेको, धोका दिएको, यतिखेर दोषारोपण या दोष उसले पोखिरहेको अवस्था छ। यो परिस्थितिमा आज मात्रै कृष्णप्रसाद सिटौलाले प्रचण्डलाई एक किसिमको चेतावनी समेत दिनुभएको छ भेटेर, यसको परिणाम भविष्यमा राम्रो हुँदैन र तपाईँ बहुतै पस्ताउनु पर्ने अवस्था रहेको उहाँले जिकिर गरेको विषय विभिन्न सञ्चार माध्यम र खास गरी स्रोतले बताएको छ। यो परिस्थितिमा वर्तमान सत्ता गठबन्धन जुन एमाले सम्मिलित गठबन्धन छ, यहाँ वामपन्थीहरूको वर्चस्व देखिन्छ। वामपन्थी शक्तिहरूको ध्रुवीकरण या उहाँहरूको बीचको पार्टी एकता या मिलनको सम्भावना के छ? यो आन्तरिक मसला मात्रै हो या यसका पछाडि बाह्य शक्तिको पनि यसमा ठुलो भूमिका छ, जसलाई खास गरी अहिले प्रो चाइनिजको संज्ञा दिइएको छ? यो के हो? यो कति सम्भावना छ? या यो डिजाइन पनि भारतीय रकै डिजाइनमा नेपालमा फेरि एकपटक एमाले र माओवादीको नयाँ समीकरण बनेको हो त? यी यावतसँगै जनजीविकाका सवालमा, सुशासनको सवालमा अब यो सरकारले के साँच्चीकै विकास निर्माण र भ्रष्टाचार विरुद्ध काम गर्न सक्छ या सक्दैन? आज यिनै विविध विषयमा रहेर संवाद गर्नेछौँ। म नेकपा एमालेका नेता तथा सांसद ईश्वरी रिजालजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ मान्यज्यू।
नमस्ते नमस्ते, आराम से।
आराम हुनुहुन्छ? संवादको सुरुवात गरौँ। यो विकसित घटनाक्रमले एकाएक नयाँ परिस्थिति ल्यायो। एमाले प्रतिपक्षमा थियो, सत्ता बेन्चमा पुगेको छ, सत्ता पक्षमा पुगेको छ, 8वटा मन्त्रालय यतिखेर तपाईँले प्राप्त गरेको अवस्था छ। अब सबैको ध्यान के छ भने यो सरकार कति लामो समय जान्छ, यो गठबन्धन कति टिक्छ भनेर सबैले प्रश्न गरिरहेको अवस्था छ। कति लामो समय जान सक्छ यो सरकार र यो गठबन्धन भन्ने आकलन के अनुमान गरिरहनु भएको छ? या तपाईँहरूले भन्ने भने अब यो शीर्षस्थ नेताहरूले जे गर्छन् त्यो हेरिन्छ, हामी त त्यही त हो नि पछाडिको कार्यकर्ता भन्ने हो कि कति देखिरहनु भएको छ यो अहिलेको कोलिसनको भविष्य, यसको समय अवधि कति देखिरहनु भएको छ?
होइन, अब धेरैले यसलाई आश्चर्य रूपमा यसलाई लिएका पनि छन्। यो पछिल्लोचोटि बनेको एमाले सहित बनेको कोलिएसन, अब यसको तात्पर्य के हो भने वामपन्थी चरित्र, वामपन्थी प्रवृत्ति रहँदाखेरि नेकपा एमाले एकता गर्छ। वामपन्थी चरित्र र कुनै पनि राजनीतिक पार्टीमा वामपन्थी चरित्र र त्यो खालको प्रवृत्ति रहेन भने सङ्घर्ष गर्छ। एमालेको चाहिँ जुनसुकै राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण त्यही हो। हामीले पहिला माओवादीसँग पार्टी एकतै गर्दाखेरि पनि त्यही चरित्रका आधारमा हामीले पार्टी एकता गरेको हो। र हाम्रो नीति नै के हो भनेदेखि सङ्घर्ष, रूपान्तरण र एकता। र सङ्घर्ष कतिखेरसम्म गऱ्यौँ भनेदेखि वर्तमान प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी नेकपा माओवादीले जुन एउटा बाटो लिएको थियो परिवर्तनको लागि भनेर, त्यो गलत छ। नेकपा एमाले लिएको बाटो चाहिँ ठिक छ, त्यसकारण तपाईँहरू त्यो बाटो नहिँड्नुहोस्, यो बाटोमा आउनुहोस् भनेर हामीले वैचारिक सङ्घर्ष गऱ्यौँ। र अन्ततोगत त्यही हामीले भनेको बाटोमा अथवा शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा उहाँहरू आउनुभयो। एक खालको उहाँहरूको रूपान्तरण भयो। रूपान्तरण भइसकेपछि अब त्यो वामपन्थी चरित्रलाई हेरेर, वामपन्थी प्रवृत्तिलाई हेरेर हामीले पार्टी एकता समेत गऱ्यौँ। तर फेरि पार्टी एकता भएर फेरि अब नेकपा माओवादी र नेकपा एमाले आफ्नो ठाउँमा पुगिसकेपछि फेरि जनताहरूले चाहिँ शङ्का गरेका छन्, शङ्का गरेका थिए।
अब कहिले पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्दैन, प्रचण्ड र केपी ओली मिल्दैनन् भन्ने मान्छेले अनुमान गरेका थिए, आकलन गरेका थिए। त्यसमा अलि अर्घेलो चाहिँ केपी ओलीको हो भन्ने बुझाइ थियो। त्यो हामीले जति स्पष्टीकरण दिँदाखेरि पनि एउटा पत्याएको थिएन दुनियाँले र त्यसको निम्ति ल्याबमै जानु पर्थ्यो।
हो,
कुनै पनि कुरो हो कि होइन भन्नको निम्ति एउटा ल्याब टेस्ट गर्नु पर्थ्यो, ल्याबमा जानु पर्थ्यो।
त्यसको त टेस्ट गर्नु पर्यो।
यो निर्वाचन पछाडि, खास गरी 79 सालको निर्वाचन पछाडि जब प्रचण्डलाई ल्याएर प्रधानमन्त्रीको चाहिँ प्रस्ताव हाम्रो पार्टीले गर्यो र हाम्रो पार्टीले गर्यो मात्रै होइन, प्रधानमन्त्री बनायो र त्यो भ्रम रहेछ, केपी ओली माथि लगाइएको त्यो चार्ज त्यो एक खालको चाहिँ भ्रम रहेछ, अर्घेलो त अरू कसैको रहेछ, केपी ओलीको होइन रहेछ भन्ने त्यो ल्याबले टेस्ट गर्यो। टेस्ट गरिसकेपछि अब केही समय पछाडि, एक महिना डेढ महिना पछाडि फेरि उहाँले कोलिसन चेन्ज गर्नुभयो। वर्तमान प्रधानमन्त्रीले नेपाली काङ्ग्रेससँग उहाँ संलग्न हुनुभयो, संलग्न भएर अब प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री का रूपमा एक वर्ष कमबेस उहाँले मुलुकको नेतृत्व गर्नुभयो। नेतृत्व गरिसकेपछि उहाँले नै धेरै चाहिँ असन्तुष्टिहरू व्यक्त गर्नुभएको थियो, असन्तुष्टिहरू चाहिँ व्यक्त गर्नुभएको थियो र हामी पनि हेरेका थियौँ कि अब त्यो वामपन्थी चरित्र जुन र त्यो प्रवृत्ति त्यो क्षीण हुँदाखेरि उहाँमाथि उहाँ चाहिँ त्यो क्षीण हुँदाखेरि हामीले सङ्घर्ष गऱ्यौँ। तपाईँलाई थाहा छ, महाधिवेशनबाटै हामी दक्षिणपन्थी प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्ने, अवसरवादको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने भनेर नारै बनायौँ हामीले।
यही कोलिसन चाहिँ चुनाव खासै राष्ट्रिय सभाको निर्वाचन अघि भएको भए आज एमालेलाई पनि फाइदा हुन्थ्यो होला, तर परिस्थितिले यो राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको पूर्व सन्ध्यामा तपाईँहरूले एकाएक यो नयाँ गठबन्धन बन्नुलाई आन्तरिक विषय मात्रै हो कि यसका पछाडि बाह्य सदीक्षा पनि छ?
होइन, बाह्य शक्ति त्यस्तो होइन। नेपाली नेकपा एमालेको हकमा कुनै पनि बाह्य शक्तिले, बाह्य तागतले नेकपा एमालेलाई पुस गर्नुपर्ने र त्यस्तो होइन। नेकपा एमाले आफ्नो स्ट्रेन्थका आधारमा, आफ्नो दृष्टिकोणका आधारमा चल्छ, म भन्दै थिएँ। त्यसकारण कुनै पनि बाह्य शक्तिले कसैले प्रयोग गर्लान्, तर नेकपा एमाले प्रयोग हुँदैन यहाँ।
तर अहिलेको गठबन्धन बनिरहँदा धेरैले यसलाई प्रो चाइनिजको संज्ञा दिए, सही हो कि गलत हो?
होइन, यो गलत हो, यो बिल्कुलै गलत हो।
गलत हो।
यो प्रो चाइनिज पनि होइन, प्रो इन्डियन पनि होइन, यो नेपाली जनताको निम्ति कम्फर्टेबल हो भन्ने
यो कसका निम्ति कम्फर्टेबल हो? तिनै व्यक्ति होइन जो हामी कम्फर्टेबल बनाउँछौँ देशी विदेशी शक्तिका निम्ति र यो गठबन्धन कम्फर्टेबल हुन्छ भनेर जसले भनिरहेको थियो तिनै पात्रलाई आज भोग्दा तपाईँहरू पनि कम्फर्टेबल फिल गरिरहनु भयो होला। अब त अब कम्फर्टेबलमा छ एमाले।
त्यो त्यो त्यही म भन्दै थिएँ। त्यो भनिरहँदाखेरि हामीले उहाँसँग सङ्घर्ष गरेका थियौँ। जुन कुरा उहाँले अभिव्यक्त गर्नुभएको थियो त्यतिखेर हामीले सङ्घर्ष गऱ्यौँ उहाँसँग, यो गलत भयो भनेर भन्यौँ, जनतालाई अदा गऱ्यौँ। तपाईँलाई थाहा छ, यत्र यत्र अभियानहरू हामीले चलायौँ, ग्रासरुटको अभियान चलायौँ, दक्षिणपन्थी अवसरवादका विरुद्ध सङ्घर्ष गर्ने भनेर जुन महाधिवेशनबाट पारित नारालाई हामी तल तल जनताका बिचबिचमा हामीले पुर्यायौँ, समृद्धिको लागि अभियान चलायौँ, एउटा जागरण चलायौँ र यथार्थ कुरो के थियो, त्यो यथार्थ कुरो जनताले त्यो सुशिक्षित भए, उहाँहरूलाई पनि त्यसले चाहिँ रूपान्तरण हुन सहयोग पुर्यायो र त्यसकै प्रतिफल हो अहिले नेकपा एमाले र नेकपा माओवादीको बिचको संलग्नता।
यो यसपटक तपाईँहरूले कङ्ग्रेस सहितको गठबन्धन ब्रेक गर्न सफल हुनुभयो, यसको सफलता ओलीजीलाई जान्छ पनि। त्यस मामलामा त त्यस मानेमा तपाईँहरू सफल नै रहनुभयो होइन? तपाईँ गठबन्धन ब्रेक गर्न त सफल हुनु पनि एकपटक होइन, दुई दुई पटक तपाईँहरू गठबन्धन ब्रेक गरेर पुरानै अवस्थामा प्रधानमन्त्री अर्थात् माओवादीलाई ल्याउन सफल हुनुभएको छ। यो हेरिरहँदा एमालेको सफलता मानिएको छ। अहिले हेर्दा एक थरीले यो भनिरहँदा अर्को थरीले के पनि भनिरहेका छन् भने एमाले अध्यक्ष ओली यसपटक भने विगतको गल्तीलाई रियलाइज गर्दै माफी या भनौँ आफूले गल्ती गरेको रियलाइज गरेको अवस्था हो, त्यसकारण यो गठबन्धन बन्यो पनि भन्छन्। मान्नुहुन्छ यो कुरा?
त्यस्तो होइन, म भन्दै थिएँ कतिपय विषय ल्याबमा टेस्ट हुनुपर्थ्यो, किनभने नेकपा एमालेको अध्यक्ष केपी ओली जे बुझेको थियो दुनियाँले त्यो हामी पुष्टि गर्न चाहन्थ्यौँ, हाम्रो व्यवहारद्वारै पुष्टि गर्न चाहन्थ्यौँ, मेरो अध्यक्ष व्यवहारद्वारै पुष्टि गर्न चाहनुहुन्थ्यो। तपाईँलाई अलिक विगततिर चाहिँ म स्मरण गराउँ, 48 सालतिरको कुरो, कम्युनिस्टले मान्छे मार्छ भन्थ्यो, हामी मार्दैनौँ भनेर स्पष्टीकरण दिँदा नि मान्छे पत्याउँदैन थियो। जब हामी सरकारमा गइसकेपछि एक किसिमको चाहिँ ल्याबमा टेस्ट भएको जस्तो हामीले वृद्धहरूलाई जुन सम्मानको कार्यक्रम सरकारले ल्यायो, त्यस पछाडि त्यो मुद्दा सिद्धियो। यस्ता भ्रमहरू च्यात्नका निम्ति, केपी ओलीमाथि लगाइएका भ्रमहरू तोड्नका निम्ति यो प्र्याक्टिसै गरेर देखाउनु पर्थ्यो, व्यवहारमै देखाउनु पर्थ्यो।
हामीले दुई दुईचोटि देखायौँ। हामीले प्रचण्डलाई, अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई दुई दुईचोटि हामीले समर्थन गऱ्यौँ।
हो,
र अहिले त केसम्म हामीले गरेका छौँ भने उहाँलाई चलाउन सहज होस्, अत्यन्तै सहजतापूर्वक उहाँले देशको सुशासनको निम्ति, देशको विकासको निम्ति, देशको परिवर्तनको निम्ति काम गर्नका लागि काङ्ग्रेसबाट जे मलाई अप्ठ्यारो भयो भनेर भन्नुभयो, सार्वजनिक रूपमा भन्नुभयो, त्यस्तो यो गठबन्धनमा नहोस् भनेर तपाईँलाई थाहै छ। उहाँले रोजेका मन्त्रालयहरू हामीले दिएको छ।
तपाईँहरूले अघिल्लो पटक तपाईँहरूलाई आरोप लाग्यो पिजडामा राखियो, नथी लगाइयो भनियो, यसपटक तपाईँहरूले अब हामी चाहिँ बरु खुल्लम खुल्ला तपाईँलाई काम गर्ने वातावरण दिन्छौँ भनेर भनिरहनु भएको छ। यो हेरिरहँदा बाहिर के परिरहेको छ राजनीति वृत्तमा भने एमालेको प्रायोरिटीमा अहिले यो गठबन्धन परेको छैन। यसको मतलब एमाले कुनै पनि बेला प्रचण्डलाई लात हान्न सक्छ भन्छ नि, हो?
अब बाँकी कुरा फेरि मैले पटक पटक दोहोऱ्याएँ, त्यो ल्याबमै जानुपर्छ। ल्याबमा जाने भनेको पर्खिने र हेर्ने हो। म तपाईँ मार्फत तपाईँलाई नै विश्वस्त बनाउन चाहन्छु र तपाईँ मार्फत यो टेलिभिजन कार्यक्रम हेरिरहनुभएका जनताहरूलाई पनि, श्रोताहरूलाई पनि विश्वस्त बनाउन चाहन्छु कि नेकपा एमालेको तर्फबाट यो कोलिएसनलाई गाह्रो पार्ने काम, प्रधानमन्त्रीलाई गाह्रो पार्ने काम त्यो हुँदैन। यो सजिलोको लागि गरेको हो। यो कुनै हाम्रो यस पछाडि चाहिँ षड्यन्त्र केही छैन।
तपाईँहरूलाई लाग्थ्यो पनि, तपाईँहरू भन्नु पनि हुन्थ्यो, धेरैले भने पनि। हेर्नुहोस् रिजाल सर, देशको समस्या समाधान गर्न स्थिरता चाहिन्छ, स्थिरताका निम्ति मेजर दुईवटा दलहरू मिल्नुको विकल्प छैन। प्रचण्ड 32 सिटले हामीलाई फनफन्ती रङ्गायो, अब यसलाई चाहिँ किनारा लाउँ भनेर भन्नुहुन्थ्यो, तर तपाईँहरूको बोली र व्यवहार फरक देखियो। अन्ततः त तिनैलाई चाहिँ काँध बोक्नुपर्ने अवस्था आयो। यसपटक एमाले कङ्ग्रेससँग समीकरण गर्न चाहेन कि कङ्ग्रेसले नचाहेको देखिन्छ?
होइन,
यो परिस्थिति बन्यो। खास स्थायित्वको निम्ति त एउटा सदिच्छा पब्लिकबाट शुभेच्छा के थियो भने देशका दुईवटा शक्तिहरू कङ्ग्रेस र एमाले मिलुन् न, यिनले देश चलाउन् न 5 वर्ष, अनि पो स्थिर हुन्छ, अनि पो विकास हुन्छ, अब आर्थिक समृद्धि हुन्छ भन्थे। तर यो एकाएक अर्कै किसिमको चाहिँ परिस्थिति फेरिएको देख्दा यस्तो परिस्थिति किन भन्यो? यही कोलिसन कङ्ग्रेससँग बन्दैन थियो
होइन, अब हामीले के भनेका थियौँ भने हामी सरकारमा जाने हतार हो होइन, त्यो हतारका निम्ति कोलिएसन हामीले ब्रेक गर्न खोजेका होइन, पहिलाको कोलिएसनलाई चाहिँ ब्रेक गर्न खोजेका होइन, हामी सहितको कोलिएसन बनाउन खोजेका होइन। देश त बर्बादै भइसकेको थियो। जुन काङ्ग्रेस
कङ्ग्रेसकै कारणले? त्यो सबै दोष जति कङ्ग्रेस हो, नेतृत्व गर्ने प्रधानमन्त्री दोष जति कङ्ग्रेस, के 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 भन्नु खोज्नु?
होइन होइन
अहिले जस्तो छ भोलि गएर यही परिस्थिति माथि उठेन, भलै अहिले अर्थतन्त्रमा चाहिँ यो सेयर मार्केट अलिकति ग्रिन ग्रिन देखिरहेको छ, हरियाली छाएको छ, कदम कदाचित भोलि यो परिस्थिति सुध्रेन, अब अवस्था यही रह्यो, यसको दोष एमाले लिने कि माओवादीले लिने?
होइन, स्वाभाविक रूपले एमाले कति लिनुपर्छ आफ्नो भागमा लिइहाल्छ होइन। एमाले निर्णय गरेको छ, एमाले सत्तामा अहिले सबैभन्दा ठुलो पार्टी, सरकारमा संलग्न ठुलो पार्टी को हो भन्दा एमाले हो होइन। हामीले यसमा चाहिँ मेहनतै गरेका छौँ यो सरकार बनाउनका निम्ति, यो विघटन गर्नका निम्ति, पहिलाको कोलिएसन विघटन गर्नका निम्ति। किनभने देशले चाहिँ शान्ति पाएन, स्थिरता पाएन, देशमा अराजकता सिर्जना भयो, विकास निर्माणका कामहरू ठप्प भए, अर्थतन्त्र ओह्रालो लाग्यो, त्यसको चाहिँ जनतामा एकदम निराशा छायो। त्यसको एउटा विकल्प दिनु पर्दैन एउटा राजनीतिक पार्टीले। हामीले चाहिँ सत्तामा जाने हतार होइन, हामी विकल्प देशलाई दिनुपर्छ भनेर हामीले भनिराखेका थियौँ। काङ्ग्रेसमा पनि हाम्रो कुरा भइराखेको थियो। तर किन हो
वास्ता गरेन।
काङ्ग्रेसले विश्वास गरिहाल्दैन। काङ्ग्रेस चाहिँ राजनीतिक सिद्धान्तबाट भन्दा पनि तपाईँ राजनीतिक कन्फ्रिसीबाट, षड्यन्त्रबाट अलि चल्छ हो। पहिलोपल्ट पनि धारा 3 को सरकार म बनाउँछु र प्रधानमन्त्री भइहाल्छु नि म भनेर शेरबहादुर देउवाले धारा 3 पर्खेर बस्नुभएको थियो। अहिले त्यस्तै के पर्खिनु भएको थियो? हामीले कुरा गरेका थियौँ। कोलिएसन भत्काउने भन्दा पनि देश चाहिँ अधोगतितिर गयो है, तपाईँहरू सबैभन्दा ठुलो पार्टी हो।
यो परिस्थितिमा नि मान्यज्यू, राष्ट्रिय सहमति गरिदिँदा के बिग्रिन्थ्यो? एउटा सबैलाई मिलाएर देश बनाउने गरी, किनभने कहिले यसलाई हानेको छ, कहिले उसलाई हानेको छ, मुसालाई चाहिँ बिरालोले खेलाएको जस्तो घरि यता खेलाएको छ, घरि उता खेलाएको छ। अझ यो गठबन्धनलाई अहिले मान्छेहरूले के भन्छन् भने यो गठबन्धनको भविष्य पनि त सुनिश्चित छैन नि त, मान्नुहुन्छ तपाईँ?
होइन,
कहिलेसम्म यो गठबन्धन भन्ने हो? यसले 5 वर्ष बाँकी 4 वर्ष पनि पुरा गर्छै गर्दैन। भोलि प्रधानमन्त्रीत्व छोड्ने बेला, प्रधानमन्त्री हस्तान्तरण गर्ने बेला उहाँले प्रधानमन्त्री चेन्ज गर्नु होला कि आफ्नो काँध चेन्ज गर्नु होला त फेरि अर्कोतिर फेरि मुभ नहुनु होला भन्ने कुनै विश्वसनीय आधार त छैन नि त।
अब शङ्कै नगर्ने ठाउँ चाहिँ जुनसुकै कुराको पनि हुँदैन।
हो,
यसो होला कि अथवा नहोला कि भनेर त्यसलाई चाहिँ तोकेर भन्ने, तोकेर निष्कर्ष निकाल्न त्यसो कुरा पनि सकिन्न। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यू आफूलाई गतिशील व्यक्तित्वको रूपमा प्रस्तुत गर्नुभएको छ, पटक पटक चाहिँ त्यो प्रस्तुत गर्नुभएको छ। म चाहिँ यो गतिशील पूर्व गतिशील ढङ्गले म चाहिँ चल्छु, मेरो नेचर त्यो, मेरो चरित्र त्यो, तपाईँहरू अस्थिर भन्नुहुन्छ भनेर भन्ने पनि गर्नुहुन्छ। त्यसलाई एउटा आरोपको रूपमा उहाँ लिनुहुन्छ अस्थिर भन्दाखेरि। त्यो चिज के हुन्छ भन्नु होला भने गतिको मात्रा पनि असन्तुलित भयो भने जाने त अस्थिरतातिरै हो, जाने त अराजकतातिरै हो। ठिक छ, गतिशीलता स्वीकारौँ हामी, गतिशीलताको निम्ति चाहिँ त्यो धन्यवाद छ। तर के भने केही मात्रा चाहिँ गडबड भयो भने त जाने त फेरि त्यो ज्यादा गति,
दुर्घटना हुन्छ नि,
गाडीको चाहिँ गति मात्रै ज्यादा भयो, सन्तुलन चाहिँ भएन भने के हुन्छ, दुर्घटना, एक्सिडेन्ट हुन्छ।
त्यो त एक्सिडेन्ट हुन्छ।
त्यसले गर्दाखेरि त्यो समेतलाई प्रधानमन्त्रीज्यूले ख्याल गर्नुहुन्छ अब। किनभनेदेखि मान्छे कि भनिसकेपछि भन्दाखेरि मान्छ कि आफूलाई परिसकेपछि चाहिँ मान्छ, टेर्छ
प्रचण्डजीमा चाहिँ पोलिटिकल इथिक्स, राजनीतिक इमान्दारिता र नैतिकता कति देख्नुहुन्छ तपाईँ?
होइन छ। अब त्यो हुँदै नभएको भए होइन, पोलिटिकल इथिक्स हुँदै नभएको, त्यसलाई म के देख्छु भनेदेखि कुनै पनि व्यक्तिमा, तपाईँ हामीसँग पनि दुईवटा क्यारेक्टर हुन्छ, त्यो एउटा मात्रै हुँदैन। हामी कुनै पनि हामी 100% कोही पनि होइनौँ, 100% राइट 100% रङ कुनै पनि हुन सक्दैन, त्यो कम बेसी मात्रै हो। त्यसकारण उहाँसँग पनि, सामान्य प्रधानमन्त्रीज्यूसँग पनि उहाँले जे भन्नुभएको छ त्यो हेर्दाखेरि त्यो दुइटै व्यक्तित्व हुनुहुन्छ उहाँ हो। केही खराब कुराहरू पनि उहाँसँग छ, के राम्रो कुरा होइन, ठिक छ,
आज केही गर्छु भनेर उहाँले काँध त फेर्नु भएको छ, भोलि काम गर्न सक्ने परिस्थिति एमालेसँग भएन, योभन्दा बेटर त मेरा निम्ति कङ्ग्रेस नै रहेछ नि, त्यो दिन नआउला भन्न सक्ने दिन छ र भने।
होइन होइन होइन, त्यो त्यो उहाँले देख्नुहुन्छ, त्यो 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 प्रष्ट रूपमा अनुभव गर्न पाउनु
किनभने उहाँले आफूले काम गर्न नसकेपछि दोष जति त तपाईँहरूकै टाउकोमा हाल्ने होला, त्यो मान्नु त हुन्छ फेरि होला।
होइन। यो मन्त्रीमण्डल गठन होइन, यो मन्त्रीमण्डल गठनबाट पनि देखियो। हामीले अड्काउने काम त कहीँ गरेनौँ। सजिलो प्रधानमन्त्रीलाई सजिलो होस्, हो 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 हो
होइन, सिस्टम नै प्रधानमन्त्री सिस्टम हो नि त रिजाल सर, गर्ने उहाँले हो क्या, भोलि गर्न सक्नु भएन भने अरूलाई दोषारोपण गरेर पन्छिने होइन नि त।
पन्छिने हो भने म त्यही भन्दैछु। किनभने हामीले त सुरुवातबाटै उहाँलाई सहज होस् भन्ने कुरा चाहिँ हामीले सोचिसक्यौँ, व्यवहारले देखाइसक्यौँ।
हो, अब प्रधानमन्त्रीले गरिरहेको कामलाई ठुलो ठुलो हेरेर बस्ने कि भोलि उहाँ असफल हुँदा त्यसको विकल्प पनि खोज्ला त एमाले?
होइन असफल
कि यो गठबन्धन छ, जे गरिरहनु भएको छ ठिकै छ, भद्रगोलै भए पनि देश तपाईँहरूले भने 32 सिटको प्रधानमन्त्री देश त बर्बादै पारे, यो सरकार रहन्जेलसम्म यो त भद्रगोल भयो, बर्बाद भयो, झन्डै बर्बादी हुने भयो भनेर तपाईँको अध्यक्षले भनिरहनु भएको थियो, उहाँलाई नै काँधमा हालेर हिँडिरहनु भएको छ।
होइन
अब यो परिस्थितिले कहाँ पुर्याउँछ त्यो त हेर्न बाँकी छ। तर यो बेला चाहिँ प्रचण्डजीले भनेको दुईटा शब्द एकचोटि समीक्षा गरौँ। उहाँले के भन्नुभयो भने, म विरुद्ध गरिएको कुनै पनि प्रतिक्रियावादीहरूको घेराबन्दी म कुनै पनि बेला लात्ताले हानेर निस्किन्छु, निस्किने गरेको छु र निस्किन पनि सक्छु, यो तर्क दिनुभयो। यो प्रतिक्रियावादी भने यहाँ अझै छन् ती भने भोलि एमाले भित्र पनि प्रतिक्रियावादी हाबी भयो भने उहाँले लात्ता नहान्नु होला भन्ने ग्यारेन्टी के छ?
होइन, अब उहाँले परिभाषा, उहाँको परिभाषाभित्रको प्रतिक्रियावादी को हो होइन, त्यो चाहिँ अब होइन होइन होइन,
होइन, तपाईँहरूलाई होइन भने उहाँहरूले भने यो संविधानको चाहिँ प्रतिगमनकारी, प्रतिक्रियावादी, दक्षिणपन्थी, यो देशको संविधान खान खोज्यो, सडकमा हामी यहाँ छौँ भनेर देख्नु भयो होइन प्रचण्डजीहरूलाई? पार्टी फुटेन तपाईँहरूको?
पुष्टि त भयो नि त। प्रतिगमनकारी चाहिँ आखिरी को रहेछ भन्ने कुरो चाहिँ त्यो त पुष्टि भयो। नेकपा एमाले प्रतिगामी के अरे नेकपा एमाले लागेको चार्ज प्रतिगामी भनेर लागेको चार्ज त्यो होइन थियो, त्यो होइन थियो। त्यो किनभने त्यो उहाँहरूले प्रतिगमन गरिरहनु भएको थियो। अहिले जुन पछुतो छ उहाँलाई कम्युनिस्ट पार्टीको सरकार ढालेर अनि काङ्ग्रेसलाई लगेर जिम्मा लाउने काम त उहाँले गर्नुभयो हो। त्यसैलाई हामीले दक्षिणपन्थी अवसरवाद भनेका थियौँ। आखिर आएर त पुष्टि भयो नि त। आखिर उहाँले जे कल्पनाका साथ, जे अपेक्षाका साथ काङ्ग्रेससँग सरकार बनाउने र आफ्नो समर्थन दिने, नेकपा एमाले पार्टीलाई फुटाउने, उहाँ लगेर जोड्ने काम जुन गर्नुभयो, जे अपेक्षाका साथ, जे उद्देश्यका साथ गर्नुभयो त्यो त भएन, त्यो त पुरा भएन। त्यो मुलुक त केपी ओलीको पालामा गरेको काम र उहाँहरूले सम्हालेदेखि गरेको काम, शेरबहादुर देउवाको काम, उहाँकै काम पनि उहाँले सन्तुष्ट हुनु भएन त, वर्तमान प्रधानमन्त्री सन्तुष्ट हुनु भएन। त्यस कारणले यो त पुष्टि भइसक्यो।
त्यो एउटा चार्ज थियो।
यसपटक गठबन्धन ब्रेक गरेर जुन गठबन्धन बनेको छ यो निहित सत्ता स्वार्थको खेल मात्रै थियो त? हो त? त्यही आरोप तपाईँहरूलाई छ। एमाले कङ्ग्रेसले त्यही भनिरहेको छ, माओवादी र एमालेको नितान्त सत्ताको खेल थियो, कुर्सीको खेल थियो, जनता र देश यसको प्रायोरिटीमा पर्छ कि पर्दैन भन्ने थियो। यो जुन खेलोमेलो यसपटक भयो सर, विगतमा पनि कङ्ग्रेसले त्यही खेल खेल्यो सत्ताकै निम्ति, या अर्थात् अहिले प्रधानमन्त्रीको स्वार्थका निम्ति उहाँलाई कुर्सी चाहियो, उहाँले चाहिँ आफ्नो त्यहाँ चाहिँ सुरक्षित ठान्नुभयो, अझै 2 वर्ष खान पाइन्छ कि राजनीति, अझ म प्रधानमन्त्री बन्छु कि भन्ने जानुभयो होला। अहिले यता जाँदा उहाँ कम्फर्टेबल हुनुहुन्छ, अलि 1-2 वर्ष अझै बढी खान पाइन्छ कि भन्ने या शासन गर्न या आफ्नो नेतृत्व गर्न पाइन्छ कि भन्ने लाग्यो होला। यो सबै केन्द्रमा चाहिँ प्रचण्ड हुनुहुन्छ, यो सबै खेल चाहिँ सत्ता स्वार्थ, व्यक्तिगत स्वार्थ हो कि होइन?
यो सत्ता स्वार्थको निम्ति नेकपा एमालेको चाहिँ होइन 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 गठबन्धन
किन चाहिँ गठबन्धन फुटाउनु पर्ने त? आखिर त यही हो, उहाँ नै हुनुहुन्छ प्रधानमन्त्री भनेर त यो त बस एउटालाई सिफ्ट गरेर अर्को आउने बाहेक त अरू के भयो र?
होइन होइन गठबन्धन फुटेको फुटाएको होइन, एमाले फुटाएको होइन। एमाले त भनिराखेको थियो, सार्वजनिक रूपमा भनेको थियो त, यो बाधा भयो है मुलुकको लागि भनेको थियो।
त्यसैलाई कहाँ ढाल्नुभयो नि?
हो, यो बाधा भन्ने भयो। अब ठिक छ, त्यहाँभित्रको पनि प्रवृत्तिलाई, त्यहाँभित्रको पनि एउटा चरित्रलाई दृष्टिगत गरेर जुन होलसोले गठबन्धन त बाधकै थियो मुलुकको लागि, त्यसकारण त्यहाँभित्रको चाहिँ एउटा अलिकति सकारात्मक पक्षलाई लिएर अब देश र जनताको निम्ति सकारात्मक कामहरू गर्न नेकपा एमाले खोजेको हो, अरू केही होइन।
महत्त्वपूर्ण मन्त्रालयहरू लिनु भएन, भोलि गएर अब सबै त तपाईँहरूले लिनुभयो, हामीले त केही पनि गर्न पाएनौँ, हामी त लिएकै थिएनौँ, प्रधानमन्त्रीले लिनुभयो, काम गरे गर्नुहोस् नगरे नगर्नुहोस्, हामीलाई त के थियो र, मन्त्रालय नै थिएन। हामीले त महत्त्वपूर्ण मन्त्रालय अर्थ मन्त्रालय उहाँहरूले लिनुभएको छ, परराष्ट्र उहाँहरूसँगै छ, गृह मन्त्रालय रविजीले लिनुभएको छ, स्वास्थ्य मन्त्रालय अब उपेन्द्रजीहरू गइसक्नुभयो। यो हेर्दा त एमाले भौतिक पूर्वाधार बाहेक त महत्त्वपूर्ण मन्त्रालय छैन, बजेट जति उहाँहरूसँगै छ। भोलि भन्ने यही होला सबै प्रचण्डजीले हो गरेको, हामीले त के गर्यौँ र, हामीसँग त महत्त्वपूर्ण मन्त्रालय थिएन काम गर्ने, यो भनेर पन्छिने ठाउँ छ कि छैन?
अब अहिले यही कामना गरौँ, त्यस्तो भन्ने दिन नआओस्, नेकपा एमाले त्यस्तो भन्ने दिन नआओस्।
हो। अर्को उहाँले के भन्नुभयो प्रचण्डजीले भने, म नमरुन्जेल यो देशमा उथलपुथल भइरहन्छ। त्यो भन्न खोज्या के सङ्केत गर्नुभयो उहाँले?
अब त्यो उहाँलाई चार्ज लागिराखेको थियो, अस्थिरता भन्ने चाहिँ अस्थिर व्यक्तित्व हो प्रचण्ड भनेर जुन चार्ज लागिराखेको थियो, अब त्यसकै चाहिँ म उथल पुथल गर्छु, म गतिशील छु भनेर त्यो पुष्टि गर्नका निम्ति त्यसो भन्नु होला।
उहाँले पुष्टि गर्नुभयो।
कहिलेकाहीँ आवेशमा आएर पनि भन्न सकिन्छ। म चाहिँ त्यो उहाँले चाहिँ उथल पुथल ठिक छ, उहाँ उथल पुथल गर्नु होला, परिस्थितिले पनि साथ दिनुपर्छ नि उहाँलाई उथल पुथल गर्नु त।
भोलि उथलपुथल यता छोडेर उता उथलपुथल पनि होला।
होइन होइन होइन, त्यो त उथल हो
आज तपाईँहरूमा अलिअलि हर्ष बढाइ छ, भोलि तपाईँहरू फेरि दुखी हुने दिन नआओस्।
होइन। हामी हिजो पनि दुखी थिएनौँ, अहिले पनि खुसी छैनौँ हामी। भोलि त्यस्तो भयो भने हामी दुखी हुने छैनौँ। हामी दुखी त्यतिखेर हुन्छौँ जब जनताले हामीलाई साथ सहयोग दिन चाहिँ हामीलाई कमी हुन्छ जनताका तर्फबाट, त्यतिखेर हो हामी दुखी हुने त
रिजाल सर, अहिले यो गठबन्धन बनेसँगै कम्युनिस्ट कार्यकर्तामा तपाईँहरूमा पनि एउटा एनर्जी, एउटा आशा के देखियो भने, जुन शीर्षस्थ नेताहरूको उठबस र उहाँहरूको बोली व्यवहार, उहाँहरूले बोलेको हेर्दा फेरि एकपटक नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने, नयाँ परिस्थितिमा लग्ने र सकभर पार्टीलाई एकताबद्ध गर्ने, माओवादीसँग अब एकता हुन्छ कि हुँदैन?
होइन। हामीले जहिले पनि भनेका छैनौँ माओवादीसँग चाहिँ अब कुनै हालतमा जोसुकै पार्टीहरूसँग कुनै हालतमा पनि एकता हुन सक्दैन, कार्यगत एकता हुन सक्दैन, पार्टी एकता हुन सक्दैन। वामपन्थी कम्युनिस्ट पार्टीहरूसँग त एकता हुन्छ, तर जब कोही आफूलाई कम्युनिस्ट भनेर दावा गर्ने, वामपन्थी भनेर दावा गर्ने पार्टीको त्यो चरित्र, त्यो प्रवृत्ति त्यो देखिसकेपछि त्यो एकतै हुन्छ। होइन, त्यो कोही पार्टी त्यो प्रवृत्ति र चरित्रबाट च्युत भयो भने उसँग सङ्घर्ष हुन्छ। नेकपा एमालेको यही हो नीति। त्यस कारणले यो नीतिका आधारमा हामी कम्युनिस्ट पार्टीहरूसँग, वामपन्थी पार्टीहरूसँग किन एकता गर्दैनौँ? हामी एकता गर्दै आएका छौँ। नेकपा एमालेको इतिहासै भन्नुहुन्छ भने एकताको इतिहास हो।
यो त टुटफुट पनि धेरै हुन्छ नि त नेपालको कम्युनिस्टहरू त, 2 दिन मिल्छ, 4 दिन फुट्छ, फेरि विगतमा देखेकै हो।
होइन, टुटफुटबाट नेकपा होइन होइन नेकपा एमाले चाहिँ एकता कम्युनिस्ट
फेरि एकताको जुन प्रयत्न या प्रयास भइरहेछ यो सफल हुन्छ त?
होइन, किन नहुनु, सफल हुन्छ, सफल हुन्छ कि
हुन्छ? सिङ्गो एमाले माओवादीमा समाहित हुने, सिङ्गो माओवादी एमालेमा समाहित हुने यो दिन आउँछ फेरि।
होइन। यो यसको यो हुन सक्दैन भन्ने कुरो कसरी भन्न सक्यो, कसरी ग्यारेन्टी गर्न सक्यो? यो हिजो पनि त मान्छेले त्यसै भन्थे।
दुई जेट विमान, एउटा जेट विमानको दुईटा पाइलटहरू फेरि देख्न पाइने भयो प्रचण्ड र ओलीलाई।
माओवादी
मिल्छ उहाँहरूको बिचमा यति पानी बाराबार यस्तो अवस्था छ भन्थ्यो मान्छेहरूले, तर खै उहाँहरूको चरित्र के हो के हो?
अब अब एकता भएछ भने नेतृत्वको संरचना कस्तो बन्छ त्यतिखेर भनौँला।
नेपालको कम्युनिस्टहरूलाई बुझ्नै नसकिने हो कि रिजाल सर?
होइन, बुझ्न सकिन्छ, सरल छ।
त्यो भन्छन् मान्छेहरूले है,
कम्युनिस्टहरूलाई नभन्नुहोस्, होइन, नेकपा एमाले चाहिँ सरल छ बुझ्न, जटिलै छैन।
यी बोल्छन् एउटा गर्छन् एउटा।
नेकपा एमालेको भूमिका बुझ्न, होइन, नेकपा एमालेको उद्देश्य बुझ्न, नेकपा एमालेको लक्ष्य बुझ्न, नेकपा एमालेको कार्यक्रमहरू बुझ्न, नेकपा एमाले जिम्मेवारी पाउँदाखेरि देश र राष्ट्रको निम्ति कामहरू गर्ने, गर्दै आएको कामहरू, यो त प्रश्नै छ नि। त्यस कारणले यो हरू भन्ने भन्दा नेकपा एमालेको चाहिँ मैले जवाफ दिन्छु।
पार्टी विभाजन गर्दा लाल गद्दारै भनियो, बडो सत्तो शराब गर्नुभयो माधव नेपालजीहरूलाई त यतिसम्म तपाईँको अध्यक्षले भन्नुभयो कि उहाँको नाम लिँदा पनि कुल्ला गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। केही दिन पहिले उहाँ बालकोटबाट कोटेश्वरै पुगेको देखियो, फेरि हिजो पनि भेट भयो, पटक पटक यो तारन्तार भेट भइरहेको छ। यसको मतलब ओलीजीले रियलाइज गर्नुभयो तत्कालीन रूपमा माधव नेपाललाई बाइकट गर्नु या उहाँलाई पाखा लाउँदा या उहाँले आफैले भने जस्तो उहाँको अपमान नगर्दा या उहाँलाई चाहिँ अन्डरस्टिमेट नगरेको भए आज पार्टी विभाजन हुँदैन थियो। यो रियलाइज गरेर अब माधव नेपालसँग सरी भनेर एकता गर्ने दाउपेच सुरु भएको हो
सरी होइन, सरी सरी
होइन? ओलीजीले माधव नेपालसँग सरी भन्नुहुन्न
सरी सरी भन्नुपर्ने गरी कमजोरी के भएको छ? त्यही
होइन, तिमीलाई बाइकट गरियो, तिमीलाई पार्टीबाट मैले पार्टीभित्र मैले तिम्रो सम्मान गरिनँ, अपमान गरेँ, मबाट गल्ती भयो, मलाई माफी दियो माधव नेपाल, म फेरि एकपटक तिमीलाई ल्याउन चाहन्छु, मिलाउन, संसदमा एक दुई सिट बढी भए पनि हामी पहिलो पार्टी बन्छौँ, तपाईँ र मेरो सहकार्य हुन्छ, मजाले जाम न भन्ने दिन आउँछ कि आउँदैन?
बाइकटै गरिएन। होइन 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 माधव
सरी भनेर माधव नेपाललाई सरी भन्ने, झुक्ने अनि चाहिँ पार्टी एकता गर्ने।
होइन, एउटा कुरा त कम्युनिस्टहरूले आफूले रियलमा आफूले केही गल्ती कमजोरीहरू गरेको रहेछ भनेदेखि स्वाभाविक हो सरी भन्ने कुरा, होइन, गल्ती कमजोरी हुनु पर्यो। देखिने गरी, सबैले देखिने गरी का गल्ती कमजोरी हुँदाखेरि नेकपा एमाले अथवा नेकपा एमालेको चाहिँ नेतृत्व सरी नभन्ने होइन। तर मलाई जहाँसम्म के लाग्छ भने अहिले जो प्रसङ्ग तपाईँले उठाउनुभयो त्यो प्रसङ्गमा चाहिँ नेकपा एमालेको अध्यक्षले वा नेकपा एमाले सरी भन्नुपर्ने चाहिँ कुनै काम गरे होइन, त्यो काम गरेको
यस्तो तिक्तता थियो माधव नेपालसँग, अब सम्बन्ध सुदृढ हुन्छ, सुधार हुन्छ?
होइन। मैले धेरैचोटि भने, धेरैचोटि के भने भनेदेखि हर कोही मान्छे गलत दिशातिर लागेको छ भनेदेखि त्यो गलत दिशापट्टि त्यो मान्छे लागेर त्यसको असर मुलुकलाई पर्छ भने, स्वयं नेकपा एमालेलाई पनि त्यसको असर पर्छ भने त्यो त भन्नुपर्छ। त्यो भनेको सङ्घर्ष हो। सङ्घर्षका स्वरूपहरू फरक हुन्छन्, वैचारिक सङ्घर्षहरू हुन सक्छन्। कहिलेकाहीँ वैचारिक सङ्घर्ष गरिरहँदा तौलिएर शब्दहरू मात्र कान्दानी बिन्दु विसर्ग तौलिएर प्रयोग हुँदैन, हेर्नुहोस्। त्यस्ता अब चिप्ले होलान् कतिवटा कुरा, तर दृढताका पूर्वक भन्नुपर्ने कुरा के हो भनेदेखि नेकपा एमाले सरी भन्नुपर्ने गरी कुनै त्यस्तो काम गरेको छैन जो आज पुष्टि हुँदैछ।
माधव नेपालसँग पार्टी एकता हुन्छ त अब?
किन रोकिन्छ त्यो पार्टी?
तपाईँहरूलाई त पार्टी होइन पो भन्नुहुन्थ्यो, यो चोइटेको हो भन्नुहुन्थ्यो, अब त पार्टीको अस्तित्व पनि बनाउनु भयो उहाँहरूले, अब त पार्टी हो भनेर पार्टी एकता हुन्छ कि हुँदैन?
होइन, अब अहिले
मैले जान्न चाहेको विषय
पनि अब राष्ट्रिय पार्टी त भन्न सकिएन, संविधानमै त्यो व्यवस्था छ, त्यो अनुसारको मत उहाँहरूले ल्याउनु भएन।
होइन, उसको अस्तित्व स्वीकार्ने कि नस्वीकार्ने?
होइन, अस्तित्व त किन त
अस्तिसम्म के भन्नुहुन्थ्यो, त्यो राष्ट्रिय पार्टी नभएको, तिनको सांसदको हैसियत थाहा छैन, स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउन हुन्छ भनेर तपाईँको अध्यक्ष भन्नुहुन्थ्यो। अहिले उहाँलाई नबोकिकन गठबन्धन नबच्ने अवस्था भयो। यस्तो पावरफुल देखिनु भयो नि प्रचण्ड। अहिले यसपटक त माधव नेपाल प्रचण्ड र ओली गएर मानिदेऊ न, बचाइदेऊ न, आइदेऊ न, यति त मान्नुभयो नि, यति त अस्तित्व स्वीकार दिनुहोस् न उहाँको, माधव नेपालको अस्तित्व स्वीकार्नुहोस्। तपाईँहरू
होइन, अस्तित्व किन जहिले नै अस्तित्व स्वीकार गरेको छ।
मान्नुहुन्न, तपाईँहरूले मनदेखि त मान्नै हुन्न नि तपाईँहरू।
तपाईँ होइन, आलोचना गर्दाखेरि पनि अस्तित्व स्वीकारेरै आलोचना गर्ने हो नि त। माधव नेपालको नेकपा एमाले आलोचना गर्यो, कुनै नेताले आलोचना गर्नुभयो भने नेकपा एमालेको ले आलोचना कोसँग गर्छ भन्दाखेरि अस्तित्वसँग गर्छ। हर कोहीसँग अस्तित्व छैन भने अस्तित्व नभएको शक्तिसँग किन आलोचना गर्छ? उसले आलोचना नै गर्दैन, उसलाई प्रशंसा पनि गर्दैन। त्यसकारण आलोचना र प्रशंसा त्यतिखेर हुन्छ। आलोचना एउटा कुनै खास हैसियतको संस्थासँग, हैसियतको नेतृत्वसँग त्यो आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ। किनभने गलत कुराहरूप्रति आलोचना हुन्छ, विरोध हुन्छ, सङ्घर्ष हुन्छ। अब सुध्रिसकेपछि एकता भएर जान्छ, मेलमिलाप हुन्छ, कुन ठुलो कुरा हो। तपाईँलाई एउटा कुरा म स्मरण गरौँ, विश्वेश्वर प्रसाद कोइरालाले जतिखेर पुष्पलालले मिलेर पञ्चायत व्यवस्था ढालौँ भने भए त्यो कुरा उहाँले माने भए उहाँकै नेतृत्वमा पञ्चायत व्यवस्था जान्थ्यो, उहाँकै नेतृत्व, भौतिक नेतृत्वमा।
तर त उहाँले त के भन्नुभयो, बरु कम्युनिस्टहरूसँग घाँटी जोड्नु भनेको गद्दारी हुन्छ, राजासँग बरु घाँटी जोड्न ठिक हुन्छ भनेर भन्नुभयो नि त।
हो, होइन, उहाँले त्यसो भन्नु त्यो गलत थियो। अन्त ठुलो नेता हो, होइन होइन म सम्मान गर्छु उहाँलाई।
कम्युनिस्टहरू त राष्ट्रवादी हुँदैनन् भन्ने उहाँले भन्नुभयो होइन, कम्युनिस्टहरू राष्ट्रवादी हुँदै हुँदैनन् भन्ने उहाँले तर्क प्रस्तुत गर्नुभएको छ।
त्यसकारण उहाँको अरू कुराहरू विश्वेश्वर प्रसादको राम्रा होलान्, तर त्यो कुरा त्यो दूरदर्शी नेताले बोल्ने कुरा थिएन र मुलुक पछाडि पर्यो।
हेर्नुहोस् दृष्टान्त उहाँको सिद्धान्तहरू।
उहाँकै नेतृत्वमा चाहिँ पञ्चायत फाल्ने जुन चान्स थियो, जुन अवसर थियो, त्यो भएन। त्यो अहिले नेपाली काङ्ग्रेसले रियलाइज गर्नुपर्ने त्यो कुरा नै हो। हट हुँदाखेरि किनभने परिस्थितिले पर धकेल्छ भन्ने
कस्तो दिन आयो भने नि 32 सिटको पार्टीलाई कहिले 90 सिटले काँधमा हाल्दा उसले खुसियाली मनाउनु पर्ने, उसले जिते जस्तो महसुस गर्नुपर्ने। अहिले 77 सिटको चाहिँ एमाले आफूले जितेको फिल गरिरहेको छ, न कि तपाईँको प्रचण्डले। जित्दा फेरि सेन्टरमा प्रचण्डजी जितिरहनु भएको छ, तर यहाँ रेस चाहिँ कसको परिरहेछ भने को चाहिँ पहिलो हुने होइन, कसले तेस्रोलाई बोक्ने भन्ने कम्पिटिसन चलेको छ। यसले देश र समृद्धि, विकास, यो देशको सुशासन, बढ्दो भ्रष्टाचार अन्त्य हुन्छ लाग्छ कि सर? यो रेस चाहिँ निहित सत्तामा कसले कसलाई बोक्दा चाहिँ म जितेँ कि त जितिस् भन्ने मात्रै यो रेस हुनेछ।
होइन। पहिलो कुरा त तपाईँ 79-80 सालको चाहिँ मङ्सिर 4 गते निर्वाचन, त्यो निर्वाचनको परिणामलाई तपाईँले हेका राख्नु पर्यो हो, त्यसले के परिणाम दियो भन्ने कुरो हो। तपाईँ के हो भनेदेखि यसलाई अन्यथा नसोध्नुहोस्, अनर्थ नलागोस् पनि। मान्छे तास खेल्न बस्छन् अनि तास फिसेर भाग लगाइन्छ, खेलाडीहरूलाई भाग लगाइन्छ, जस्तो आयो पत्ती त्यसका आधारमा जित्ने हो, जित्नलाई कोसिस गर्ने हो। जस्तो पत्ती आउँछ, जुन हैसियतका पत्ती आउँछ त्यही हैसियत प्रयोग गरेर प्रतिस्पर्धीलाई जित्ने हो। त्यसकारण कि फेरि फिसेर बाँडौँ न त भन्दा मध्यावधिमा जानु पर्यो। त्यसले गर्दा हो पाइएन त्यो त।
झेली भयो भन्न पाइएन।
त्यसकारण नेकपा एमाले यहाँ खेलिराखेको छ भन्ने बुझ्नु पर्यो, त्यो एउटा सत्य हो। किन देश र जनताको लागि अहित हुने कामहरू हुन लाग्यो भनेदेखि नेकपा एमाले खेलिराखेको छ, खेलको परिधिभित्र खेलिराखेको छ। आफूसँग जे कार्ड प्राप्त भएको छ, जे शक्ति हैसियत सामर्थ्य प्राप्त भएको छ त्यसका बल तागतमा खेलिरहेको छ नेकपा एमाले। त्यसकारण यसलाई कोलिएसन चाहिँ अब नेकपा एमाले अब अथवा 32 सिटवालालाई प्रदान गर्यो भन्ने कुरै हुँदैन। हामीले एकपटक चाहिँ
कति प्रिय है सर, पहिलो र दोस्रो छोडेर त्यति 32 सिटको पार्टीले जित्ने दिन आउँछ, के गर्ने?
हामी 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 होइन लोकेन्द्रबहादुर चन्दलाई नि प्रधानमन्त्री
अब यो 32 सिटको पार्टीको कोलुसनमा तपाईँहरू हुनुहुन्छ, सरकारमा तपाईँहरू हुनुहुन्छ, देश बन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ त सर?
हुन्छ। त्यो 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 नभए बापतमा नेकपा एमाले फेरि के यहाँहरूले सोधिदिनु भएन भने अब नेकपा एमाले चाहिँ यही कोलिएसन मात्रै चाहिँ फेरबदल गर्नु थियो, यसका उद्देश्य त्यति मात्रै हुन्।
कसरी हुन्छ?
अब जे हुन्छ हुन्छ, यो चुप लाएर बस्छ, आनन्द लिएर बस्छ भनेदेखि चाहिँ कसैले सोध्नु हुँदैन। यो नेकपा एमाले त्यसरी बस्दैन। यो कोलिएसन फेरेर जुन हैसियतका साथ नेकपा एमाले यो सरकारमा संलग्न छ, त्यसकारण मुलुकलाई, जनतालाई पहिलेको भन्दा, पहिले काङ्ग्रेस सहितको गठबन्धनभन्दा यो गठबन्धन, एमाले सहितको यो गठबन्धनले अलिकै राहत दियो है मुलुकलाई भन्ने कुरो नेकपा एमाले भूमिका खेल्छ।
यो गठबन्धन बनाइरहँदा अहिले बाहिर बजारमा एउटा चर्चा के छ भने एमाले विवादास्पद व्यक्तिहरूलाई काँधमा बोकेर चाहिँ हिँड्नुपर्ने दिन पनि आएछ। बाहिर जनता न्याय मागिरहेका छन्, तपाईँहरू त्यही आरोपित व्यक्तिहरूलाई काँधमा बोकेर शक्तिशाली मन्त्रालयको बागडोर दिनुहुन्छ, चाबी दिइरहनु भएको छ। ठिक गर्यो एमाले, यसलाई मान्ने सुशासन मलाई बताउनुहोस् अब।
होइन, अब कतिपय कुरो त जम्मै नेकपा एमालेको निर्णयमा मात्रै चल्न सक्ने त्यो खालको परिस्थिति, त्यो खालको पोजिसन भए त्यो छुट्टै कुरा हो, त्यतिखेर भन्न सकिन्थ्यो होइन। अब कोलिएसनमा तपाईँका पार्टीका तर्फबाट को मन्त्री अगाडि सार्नुहुन्छ, कुन चाहिँ व्यक्तित्वलाई तपाईँले अगाडि सार्नुहुन्छ भन्ने कुरो चाहिँ त्यसमा जवाफदेहिता एमाले हुँदैन। त्यसमा चाहिँ जसले अगाडि सार्यो त्यो सार्ने पार्टी नै त्यसको जवाफदेहिता हुन्छ। र एउटा कुरा त्यो हो। अर्को कुरा भनेको फेरि त्यो पुष्टि हुनु पनि पर्छ, प्रमाणित हुनु पनि पर्छ। किनभने हाम्रा त त्यस्ता थुप्रा निकायहरू छन्।
आरोप लागेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, यो त मान्नुहुन्छ नि तपाईँ?
होइन, आरोप होइन ठिक छ, आरोप लाग्नु एउटा कुरा हो। आरोप लाग्दाखेरि म यो आरोपको चाहिँ यो आरोप प्रमाणित हो त्यही भन्दैछु।
त्यो आरोप प्रमाणित नहुँदासम्म उहाँ चाहिँ यसको निष्पक्ष छानबिन हुँदासम्म त्यहाँ राख्न मिल्छ उहाँलाई?
हो हो त्यो व्यक्तिले भन्ने हो, त्यो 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 त्यस होइन होइन
अनि तपाईँहरूले तिनै व्यक्तिलाई लगेर चाहिँ काँधमा बोकेर लगेर सबै सुम्पिनु भयो एमाले अध्यक्षले होइन, गृहमन्त्री दिएको रविजीलाई अहिले कसले दिएको?
होइन ठिक छ।
प्रचण्डजीले त भन्नुभयो त मैले यो जिम्मा चाहिँ ओलीजीलाई लगाएँ, ओलीजीले गएर च्याप्प दिनुभयो, यति प्रिय बनाइदिनु भयो तपाईँहरूले।
ए होइन होइन उहाँले भन्नुभयो होला, होइन होइन
अस्तिसम्म तपाईँहरू रिसाइरहनु भएको थियो,
सहमत चाहिँ एमाले सहमत भयो, त्यो के भयो।
तपाईँहरूले दिनुभयो,
अब सङ्ख्या पुग्नुपर्छ, त्यो पनि सत्य हो है। सङ्ख्या पुग्नका निम्ति अब होइन उहाँको पार्टीले उहाँको
उहाँले जे भन्यो त्यही मान्दै जाने सत्ताका निम्ति है। मलाई बताउनुहोस्, अब लाखौँ बचतकर्ताहरूको रकम हिनामिना भएको छ सर, ती जनता एमालेका पनि होलान्, कङ्ग्रेसका पनि होलान्, माओवादीका पनि होलान्, रासपाका पनि होलान्, त्योभन्दा बढी माथि हेर्ने भने ती आम नेपालीहरू हुन् सर। तिनलाई राजनीति नजरबाट नहेरौँ एकछिनलाई, ती पीडित हुन्, तिनको बचत साँझ बिहानको कमाइ गरेको होस् या गिटी बालुवा कुटेर होस् या आफ्नो जे जति भ्याइन्थ्यो पसिनाको कमाइ त्यहाँ छ, पैसा त स्वाहा भयो, खाएर अरबौँ रुपियाँ भागे मान्छेहरू, तिनले न्याय पाउँछ नि पाउँदैन सर? दिनुपर्छ पर्दैन? त्यो जिम्मेवारी एमालेको हो कि होइन?
एकदम जिम्मेवारी हो। त्यो उनीहरूले जुन सहकारी मार्फत, सहकारी जस्तो लोकप्रिय संस्था मार्फत चाहिँ जुन हिनामिना भएको छ त्यो कारवाही हुनुपर्छ। राज्यले चाहिँ क्षतिपूर्ति दिनुपर्छ, दिनु पर्यो। सम्बन्धित व्यक्तिहरूबाट उठाएर दिनुपर्छ कि अरू विकल्पबाट दिनुपर्छ, नत्र त जनता त सिद्धिन्छन् त, सिद्धिन्छन्। त्यसले गर्दा यो दिनुपर्छ। तर के हो भने कतिपय कुरा त राज्यका अरू निकायहरू पनि छन् जसले चाहिँ खोज्दैछन् यथार्थ के हो, वास्तविकता के हो भन्ने कुरो ल्याउनका निम्ति मेहनत गर्दैछन्। अब त्यसलाई पर्खेर चाहिँ हेर्ने पक्षमा नि नेकपा एमाले छ।
उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, ती पीडितहरूको पक्षमा काम गर्ने वातावरण दिनु होला उहाँले, या त्यसमा कहीँ कतै आफ्नो स्वार्थ बाँझिने गरेर प्रभावित गर्ने सम्भावना देख्नुहुन्छ हुँदैन?
होइन, त्यो त बाहिर आउँछ, त्यो उहाँले त्यसो गर्नु होला भन्ने मलाई लाग्दैन। किनभने जुन नाराका साथ उहाँहरू आउनु भएको छ, सुशासनको नाराका साथ हामी नयाँ शक्ति हो भनेर आउनु भएको छ, उहाँले त्यो गर्नु हुँदैन भन्ने लाग्छ मलाई। म
यसपटक उहाँहरूले जुन जुन मन्त्रालय माग्नुभयो सबै दिनुभयो तपाईँहरूले।
होइन, ठिक छ,
उहाँहरूलाई गृह माग्नुभयो दिनुभयो, श्रम माग्नुभयो दिनुभयो, शिक्षा माग्नुभयो दिनुभयो, खेलकुद माग्नुभयो दिनुभयो।
के भयो त उहाँ? होइन होइन
काम गर्नुहोस्, उहाँहरूले गर्नु पर्यो, गर्नु होला, त्यो हेर्न बाँकी छ। तर सहकारी एमाले, एमाले सहकारी, रवि सहकारी, सहकारी रवि, यो कनेक्सन के हो सर?
होइन, त्यस्तो
अहिले मान्छेले के भन्छन् भने एमाले भनेकै सहकारी हो, सहकारी भनेकै एमाले हो, अहिले रवि भनेकै सहकारी हो, सहकारी भनेकै रवि हो। यो कनेक्सन कहीँ कतै मिलेको हो?
हो
दाइ भाइको यो अलिअलि भन्छन् नि, यो यसलाई पनि सुनपानी छर्किने, यसलाई पनि सुनपानी छर्किने, र समग्रमा सहकारीलाई पनि चोखो देखाउने, रविजीलाई पनि चोखो देखाउने, अनि यताबाट पीडितहरूलाई चाहिँ घोक्रे ठ्याक लाउन खोज्या हो
होइन होइन होइन, त्यस्तो बिल्कुलै होइन।
होइन?
हामी सहकारीको जुन नम्स मार्फत सहकारीको जुन हामीले त तीन खम्बे अर्थ होइन
अहिले तपाईँहरूलाई त भन्छन् त सहकारी पार्टी भनेकै एमाले हो नि, यो देशमा ल्याउने तपाईँहरू, गर्ने तपाईँहरू।
होइन तीन खम्बे होइन हाम्रा होइन होइन, यो त भन्नुपर्छ दुनियाँले। किन भन्नुपर्छ भनेदेखि यस्ता यस्ता राम्रा राम्रा ठाउँमा सहकारी नराम्रो हो र?
अहिले त नराम्रो भएको छ नि त, यो त लुटी खाने धन्दा भयो, यो त ठगी खाने धन्दा भयो।
होइन, ठिक छ, होइन होइन होइन, कसैले लगे होइन, कसैले लगे होला नि, कसैले त्यो गरे, त्यो ठिक भन्नुभयो तपाईँले, र परिणाम आज यो आयो। तर होइन नि, सहकारी त्यस्तो होइन नि।
तपाईँकै पूर्व सांसदहरू जोडिनु भएको छ, ईश्वरराज तामाङहरू हेर्नुहोस्, कैयौँ मान्छेहरू जोडिया छन् देशैभरि।
जहाँ म होइन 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 जोडेका छन्, होइन होइन होइन, एमालेको होला, होइन एमालेको होला, तर अहिले जसरी बिग्रेको छ नि, जसरी बिगारिया छ नि, त्यसको त्यहाँ एमालेको संलग्नता तपाईँले भने जस्तो पाउनुहुन्न।
अहिले तथ्याङ्क निकाल्ने हो भने 33,000 सहकारी मध्ये अधिकांश सहकारी एमालेका नेता कार्यकर्ताहरूको लगानी सहभागिता देखिन्छ
कोही त होलान् त्यस्तो देखियो होइन, सहकारीमा बसेर हिनामिना गरेको कुरा चाहिँ देखियो, कारवाही भोगिरहनु नि भएको छ, त्यसमा चाहिँ कारवाही भोग्नुपर्छ भनेर नेकपा एमाले उभिएको छ। किनभने त्यसलाई जोगाउनु हुँदैन भनेर कहिले भनेको छैन नेकपा एमाले। नेकपा एमालेको त अर्थनीति तीन खम्बे हो, तपाईँ राज्य, सहकारी, निजी, निजी हो।
र प्राइभेट।
अनि त्यस्तो चाहिँ एउटा खम्बालाई नेकपा एमाले त्यसमा चाहिँ त्यसलाई त्यसको विकासको निम्ति नेकपा एमाले किन संलग्न हुँदैन? हुन्छ नि। अब त्यहाँभित्र चाहिँ कसैले फटाइ गर्यो भने त कारवाही हुन्छ देशमा, राज्यले कारवाही गर्छ उनीहरूलाई।
त्यो कुरा बाहिर आउँछ।
यो अहिलेको जुन हामीले राजनीतिलाई नजिकबाट जनताले हेर्दै हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था र निर्वाचन प्रणाली र पार्लियामेन्टको संरचना जस्तो बन्यो, सँगसँगै यससँग यसरी पुच्छर जोडियो कि प्रदेश केन्द्रमा जे हुन्छ त्यो टाउकोले जे भन्यो पुच्छर पनि त्यस्तै हल्लिन थाल्यो, केन्द्रमा ढल्यो कि प्रदेश पनि ढल्यो। यो ठिक भइरहेछ सर? यो राजनीति सही हो? यो यही हो खोजेको हामीले नेपाली जनताले?
होइन, होइन,
6 महिनामा 4 चोटि सरकार ढल्ने, एक वर्षमा 3 चोटि गठबन्धन परिवर्तन हुने, यही हो खोजेको हामीले?
खोजेको होइन, होइन, हामी त यसकै विरुद्धमा त छौँ त, राजनीतिक अस्थिरताको विरुद्धमा छौँ हामी, हो, अराजकताको विरुद्धमा छौँ। हामी के ठान्छौँ भन्नु होला भने पहिला वैचारिक अराजकता आउँछ। वैचारिक अराजकताले तपाईँको कुनै पनि राजनीतिक पार्टीको सङ्गठनात्मक जीवनमा अराजकता सिर्जना गर्छ। त्यो अराजकता चाहिँ राजनीतिक अराजकतामा कन्भर्ट हुन्छ। राजनीतिक अराजकताले त्यो एउटा देशमा सामाजिक अराजकता फैलाउँछ। हामी त्यसमा सचेत छौँ। सामाजिक अराजकता भइसकेपछि अनि त्यो देशलाई, त्यो राष्ट्रलाई ठुलो घाटा, ठुलो नोक्सान हुन्छ। त्यसैको लागि चाहिँ हामी ले स्थिरताको लागि, राजनीतिक स्थायित्व र स्थिरताको लागि हामीले मत पनि मागेको हो। अब जनमत त्यस्तै आयो। जनमत अनुसार फेरि हामी भएका शक्तिहरूसँग स्थिरता दिने कुरामा हामी यही शक्तिहरू, जति राजनीतिक शक्तिहरू दलहरू हुनुहुन्छ, यही शक्तिको चाहिँ संलग्नतामा, सहकार्यमा हामी मुलुकलाई स्थिरता दिन खोजेका छौँ, अस्थिर बनाउन खोजेका छैनौँ। अस्थिरताबाट चाहिँ हामी रोक्न चाहन्छौँ।
अहिले अब यो हङ पार्लियामेन्ट बन्यो, हेर्नुहोस्, निर्वाचन प्रणाली परिवर्तन गरौँ, संविधानका कैयौँ ल्याप्सेसहरूलाई चाहिँ यसलाई करेक्सन गर्दै जाउँ भनेर कङ्ग्रेस र एमाले बिचको समीकरण पनि चर्चा छ। बाहिर केसम्मको अहिले चर्चा भइरहेछ भने अब यो देशलाई एउटा निकास दिनका निम्ति कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने सम्मको बाहिर चर्चा छ। ओली र देउवाको बिचमा समीकरण हुन आवश्यक छ भनिएको छ। तपाईँहरू एउटा कोलिसनमा हुनुहुन्छ, अर्को कोलिसनको भनौँ अर्को गठबन्धनको पनि तयारी देखिएकै छ। विश्वासको मत यति फास्ट ट्र्याकमा उहाँले लिँदै हुनुहुन्छ कि हप्ता दिनमै विश्वासको मत लिनुपर्ने, किनभने यो बिचमा चाहिँ रात र अग्राग पलाउलाई जे पनि हुनसक्छ, तपाईँलाई थाहा छ रिजाल सर। त अब राजनीतिमा चाहिँ फेरि एकपटक कङ्ग्रेस र एमाले एउटै ठाउँमा आउने देउवा ओलीको समीकरणको सम्भावना के छ?
होइन, अब त्यो अहिले असम्भव छ भनेर घोषणा गर्न त सकिँदैन होइन। तर म के भन्न चाहन्छु भनेदेखि नेकपा एमालेको पक्षबाट अहिले नेकपा एमालेको संलग्नतामा जुन चाहिँ कोलिएसन बनेको छ हो, यही कोलिएसन मार्फत हामी शान्ति, स्थायित्व, स्थिरता, सुशासन हामी दिन चाहन्छौँ, विकास दिन चाहन्छौँ। यसमा अरूले अवरोध सिर्जना गरे भने, अवरोध फेरि आयो भनेदेखि, जे अपेक्षा हो त्यो अपेक्षामा अवरोध आयो भनेदेखि अब नेकपा एमाले विकल्पै खोज्दैन भन्ने कुरो ग्यारेन्टी गर्न सकिन्न अहिले कुनै
अहिले कङ्ग्रेसले प्रधानमन्त्री अफर पनि गरेको भन्ने विषय छ। ओलीजीलाई प्रधानमन्त्री 2 वर्ष, 2 वर्ष चाहिँ अन्तिम पटकको चाहिँ शेरबहादुर देउवालाई बढी नभए पनि 18 महिना 15 महिना, यो सम्भावना के छ?
होइन। अब त्यो चाहिँ
यो अफर अहिले बाहिर चर्चा छ। यो अहिले कङ्ग्रेसले पनि एक किसिमको ढोङ देखाइरहेको छ कि हामी चाहिँ देखाइदिन्छौँ प्रचण्ड, तिमीलाई रोक तिमी बस। केही दिन पहिले तपाईँले सुन्नुभयो होला संसदमा रमेश लेखकजीले एमाले र कङ्ग्रेस मिलेको दिन तिम्रो हविगत के हुन्छ त्यो पनि देख्लौ तिमीले। यो भन्नुको अर्थ कहीँ कतै एमाले र कङ्ग्रेसको फेरि समीकरण बन्न सक्छ कि सक्दैन, बस यति जान्न चाहेको विषय हो।
होइन, मैले पनि सुने, म पनि त्यहीँ थिएँ होइन। अब उहाँले भन्नुभयो बडो रोचकतापूर्वक त्यो राख्नुभयो होइन। कतिपय आवेशमा पनि हुनसक्छ त्यो होइन, आवेशमा आएर भन्नु उहाँले चाहिँ भन्नुभयो नि हुनसक्छ। तर नेकपा एमाले अनौपचारिक रूपमा बाहिर के के हल्ला हो त्यो, त्यसमा चाहिँ औपचारिक रूपमा नेकपा एमाले फेरि यो अहिलेको कोलिसनलाई धोका दिने एमालेका तर्फबाट, अरूको तर्फबाट चाहिँ म जिम्मा लिन्न
हुँदैन। आजको आवश्यकता अस्तिसम्म तपाईँहरू के भन्नुहुन्थ्यो भने आजको आवश्यकता कङ्ग्रेसले बुझ्नुपर्छ र नयाँ समीकरणमा जानै पर्छ, कङ्ग्रेसले थिङ्किङ गर्नै पर्छ भन्नुहुन्थ्यो। आज तपाईँहरूको टाउकोमा त्यो प्रश्न आयो। अब मलाई बताउनुहोस्, आजको आवश्यकता प्रचण्ड कि देउबा या ओली?
होइन। अहिलेको आवश्यकता चाहिँ कस्तो हो भने अघि नै तपाईँले एउटा मैले त्यो जवाफ दिन पाइनँ, राष्ट्रिय सहमतिकै सरकार बनाए नै हुन्थ्यो भन्नुभयो।
हो,
त्यस्तो बनाउनु पर्ने परिस्थितिमा मुलुक पुगेको छैन, किनभने यो संसदीय व्यवस्थामा प्रतिपक्षको जरुरत पर्छ, आवश्यकता पर्छ होइन। प्रतिपक्ष रहित बनाएर मिलेर जानुपर्ने त्यस्तो चाहिँ सङ्कट त्यसमा देखिन्न।
र ठिक छ, प्रतिपक्षको ठाउँमा सङ्ख्या नपुग्दा प्रतिपक्षमा बस्ने, ठुलो दलका हैसियतले प्रमुख प्रतिपक्षको भूमिकामा बस्ने, सङ्ख्या पुगेको पार्टीले देशको चाहिँ नेतृत्व गर्ने
संसदीय प्र्याक्टिस त सबभन्दा पहिले बहुमत चाहिएला, पुगेन भने दुई वा दुईभन्दा बढी दलको होला, त्यो बेला लार्जेस्ट पार्टीले दाबी गर्ला, त्यसले सकेन प्रमुख प्रतिपक्षी दल सेकेन्ड लार्जेस्टले गर्नुपर्ने।
हो। हो,
यहाँ त हरिबिजोग छ भने पालो आउँछ कि आउँदैन, पालो कुर्दा कुर्दै यताको उता उताको यता दौरा दौड गरेर 5 वर्षै प्रचण्ड प्रधानमन्त्री नहुनु होला भन्न पनि सकिन्न। हेर्नुहोस्,
होइन, उहाँलाई त्यो चाहिँ 5 वर्षसम्म होइन होइन।
त्यो मोह देख्नुहुन्छ उहाँमा कहीँ कतै
अब त्यो चाहिँ अब मान्छेको मनभित्रै के के रहर छन् भन्ने कुरो त कसरी भन्न सकियो।
नेचर?
मनभित्र चाहिँ कसले के, तपाईँकै मनभित्र के पाल्नु भएको छ, मेरो मनभित्र के पालेर बसिरहेको छु त्यो त ग्यारेन्टी गर्न सकिएन। जहाँसम्म के हो भनेदेखि अब दलहरूले त्यसमध्येमा चाहिँ सत्ताको नेतृत्व गर्ने दलहरूले धेरै कुराहरू सोच्नुपर्छ, बोल्ने कुराहरूमा सोच्नुपर्छ, एग्रिमेन्ट गर्ने कुराहरूमा सोच्नुपर्छ, त्यो व्यवहारमा चाहिँ त्यो पुरा गर्नुपर्छ। त्यस कारण त यो धेरै लामो प्र्याक्टिस हो नि त। यसबाट चाहिँ नोक्सान पनि भएको छ दलहरूलाई, दलका नेताहरूलाई फाइदा पनि भएको छ। नोक्सान हुने चिजहरू फेरि गर्नु हुँदो रहेछ भन्ने त्यो स्वाभाविक रूपले सबैमा चेत पनि त्यो आउँछ। म चाहिँ फेरि त्यतातिर त्यो बाटोतिर प्रचण्ड लाग्नु होला अथवा केपी ओली लाग्नु होला, नेकपा एमाले लाग्ला भन्ने म ठान्दिनँ।
राष्ट्रिय सभाको अध्यक्ष त्यसो भए माओवादीलाई दिने हुने भयो होइन तपाईँहरू?
हो हो
अब माओवादीले पाउने भयो त्यहाँ, तपाईँहरूलाई सहयोग गर्ने, त्यही कार्डमा तपाईँहरू खेल्नुभयो, जहाँ कङ्ग्रेसले डिबी गर्यो त्यहीँ सिद्धियो।
हो, होइन, ठिकै हो। यो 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 चाहिँ काङ्ग्रेसले
जसरी तपाईँहरूले राष्ट्रपतिको चुनावमा चाहिँ सुभाष नेमाङजी, स्वर्गीय सुभाष नेमाङलाई बनाउन खोज्नुभयो या अरू पात्रलाई पनि अगाडि सार्नुभयो, राष्ट्रपति एमाले लिन खोज्दा खोज्दै कङ्ग्रेसले लग्यो। यसपल्ट तपाईँहरूले राष्ट्रिय सभाको अध्यक्ष कृष्ण सिटौलाजीको मुखैबाट छिनेर लग्नुभयो।
हो अहिले बैमानी भनिरहनु भएको छ नि त काङ्ग्रेसहरू।
हो,
त्यतिखेर एमालेको भागको राष्ट्रपति काङ्ग्रेसको भागमा जाँदा बैमानी देख्नु भएन, जसले लगेर बुझायो, म व्यक्ति भन्दिनँ होइन। अब अहिले उहाँहरू बैमानी भन्दै हुनुहुन्छ। हामीले एक किसिमले त्यो बैमानी भनेर चाहिँ त हामीले हिजो पनि निष्कर्ष निकालेका थिएनौँ, अहिले काङ्ग्रेसले निकाले जस्तरी
होइन, प्रचण्ड धोका दियो भन्नेमा त तपाईँहरू हुनुहुन्थ्यो होइन।
हामीले धोका दिएको भनेको थियौँ।
केन्द्र ढलेसँगै प्रदेश पनि ढल्नुपर्ने।
अब यो ढल होइन, यो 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 लामो
हेर्नुहोस् त कस्तो विडम्बना, मान्छेलाई यसले म्यासेज के गइरहेको छ र व्यवस्थासँग जनता इरिटेट, आज हेर्नुहोस् त फ्रस्ट्रेट, यो परिस्थिति बनिरहँदा यो संरचनाले काम गर्यो सर, यो व्यवस्था काम गर्यो लाग्छ?
होइन, यसो होइन, यस्तो हो, व्यवस्थाले काम गरेन भने होइन, व्यवस्था होइन, गाई जात्रा होइन
यो गाई जात्रा भएन र भने के हो ल भन्नु त? केन्द्रमा ढल्यो तर पनि ढल्ने, तल माथि ढल्यो तल बन्ने, माथिले जे भन्यो त्यही भन्ने, यही हो सर सङ्केत।
होइन। तल तपाईँलाई एउटा कुरा भनौँ,
केन्द्रमा जे हुन्छ होस् न, तलको आफ्नै तरिकाले गर्न दिने हो क्या।
तल प्रदेशमा एउटै दलको मात्रै बहुमत भएदेखि प्रदेशको चाहिँ जति सङ्ख्या छ जुनसुकै प्रदेशमा, अमुक अमुक प्रदेशमा त्यहाँ चाहिँ एउटै दलको बहुमत भएदेखि केन्द्रमा यो परिवर्तन हुँदा तल परिवर्तन हुने थिएन। हेर्नुहोस्, अब स्वाभाविक रूपले कुनै पनि दलको चाहिँ बहुमत छैन जुनसुकै प्रदेशमा पनि, त्यसकारण माथि तलमाथि हुँदाखेरि त्यसको असर तल पनि जान्छ।
यो अहिलेको सबै प्रक्रिया क्रियाकलापले राजावादीहरूलाई कति फाइदा हुने देख्नुहुन्छ तपाईँ?
त्यो अब फाइदा होइन, राजावादीहरूलाई त फाइदा के गरी पुग्छ र। यो अलिकति यो नोक्सान यो के नसोचौँ भनेदेखि दलहरूलाई यो व्यवस्थालाई नोक्सान हुँदा राजालाई फाइदा हुन्छ भन्ने कुरा सोध्दै नसोचौँ, किनभने काङ्ग्रेसलाई फाइदा, काङ्ग्रेसलाई बेफाइदा हुँदा
अनि यो व्यवस्था राम्रोसँग यसले काम गरेन भने यसको एक किसिमको बेनिफिट त अर्को पक्षले पाउँछ होला नि।
होइन, त्यो भएन।
त्यो वितृष्णाको परिणाम त अरूले उठाउँछ हो।
अर्को शक्ति कुन शक्ति, कुन तागत त्यस्तो
जुन तागतको नाम मैले लिइरहेको छु, सुन्नु भएन?
होइन, त्यो होइन, त्यो त होइन
राजावादीहरू, गणतन्त्र विरोधीहरू, यो व्यवस्था नचाहनेहरू, यो व्यवस्था ठिक छैन भन्नेहरूलाई त फाइदै होला नि।
होइन, फाइदा हुँदैन।
यो व्यवस्थाले काम गर्यो रिजाल सर?
काम गर्यो, किन गरेको छैन, गर्यो।
गर्यो।
तपाईँ यहाँभित्रको यो व्यवस्थाको त विभिन्न कम्पोनेन्टहरू छन् होइन, त्यसमध्येको एउटा निर्वाचन अनि निर्वाचन पश्चात आउने मत परिणाम हो, त्यसले गडबड गरिराखेको छ, यो त्यसले गडबड भएको छ, त्यसले अलिकति अस्थिरता देखाएको छ, होइन होइन होइन।
त्यही त हो नि, खोट भने व्यवस्थामै होइन, संविधानमै होइन। संविधान परिवर्तन गर्न त फेरि दुई तिहाई चाहिएला।
अनि त्यसो भए यसको विकल्प तपाईँले नाम लिँदै हुनुहुन्छ, म त नाम लिन नि रुचाउँदिनँ।
के उसलाई फाइदा पुग्दैन र भनेर भन्नुहुन्छ, अमुकलाई फाइदा पुग्दैन भन्नुहुन्छ।
होइन, हिजो आजभन्दा त हिजो बेटर थियो भन्ने त पर्यो नि त।
होइन भने होइन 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 होइन
या त हामी प्रत्यक्ष निर्वाचनमा जान सक्ने सम्भावना के हुन्छ भन्नुहोस् त? आजको यो व्यवस्थालाई अन्त्य गर्नका निम्ति प्रत्यक्ष निर्वाचन, यो समानुपातिकले पनि कहीँ कतै घाँडो भयो कि?
होइन होइन, समानुपातिकले घाँडो भएको चाहिँ म देख्दै देख्दिनँ। मेरो त मान्यता के छ भने 48 सालमा चाहिँ अर्कै व्यवस्था थियो नि त संविधानमा, निर्वाचनको प्रत्यक्ष के अरे यो समानुपातिक भन्ने त थिएन, 51मा पनि थिएन, 56मा पनि थिएन हो। 48मा काङ्ग्रेसले बहुमत ल्यायो, टिक्यो 5 वर्ष। त्यस पछाडि 56मा फेरि ल्यायो, टिक्यो, त्यो टिकेन 5 वर्षसम्म त त्यो गएन। त्यसकारण तपाईँ बहुमत पनि कुन पार्टीलाई दिँदाखेरि हुन्छ भन्ने कुरो हुँदो रहेछ, कुन पार्टीले ल्याउनुपर्छ राजनीतिक स्थायित्व र स्थिरताको लागि भन्ने हुनुपर्छ। त्यसकारण यो त्यतिखेर नेकपा एमाले चाहिँ समानुपातिक थिएन, नेकपा एमाले किन बहुमत नल्याए त, यो पनि प्रश्न हो नि। 51मा किन नल्याए, 56मा किन नल्याए, 48मा किन ल्याए? निर्वाचन प्रणाली नै यो समानुपातिक नै बेठीको अस्थिरताको निम्ति भन्ने निष्कर्षमा हामी जान्छौँ भनेदेखि त्यो पनि त प्र्याक्टिस गरेर आएको। अहिलेसम्म त्यो त नेकपा एमाले ल्याउन सकेन, किनभने त्यो समानुपातिक नभएको बेलामा।
अब के गर्ने? चौथो, तेस्रो, चौथो, पाँचौँ दलले शासन गर्ने, पहिलो र दोस्रो हेरेको हेरे, यो व्यवस्थामा त यही त भइरहेको छ त।
होइन होइन होइन, यस्तो यस्तो हो, यस्तो यस्तो जनतालाई तपाईँ प्रभाव पार्ने गरी, जनतालाई एकदम आश्वस्त पार्ने गरी परिवर्तन अब दलहरूबाट भयो, राजनीतिक पार्टीहरूबाट अब परिवर्तन भयो देखियो भन्ने त्यो सन्देश दिने गरी हामीले काम गऱ्यौँ भने, नेकपा एमाले काम गऱ्यो भनेदेखि हामी समानुपातिक होस् कि यो जस्तोसुकै निर्वाचन प्रणाली होस्, हामी बहुमत ल्याउँछौँ, 138 ल्याउँछौँ।
हस्, Thank you so much, समयको लागि धन्यवाद छ यहाँलाई मान्यज्यू।
धन्यवाद, धन्यवाद, thank you.
Thank you so much. दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेकपा एमालेका नेता तथा सांसद ईश्वरी रिजाल आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।